काठमाडौँ तराई द्रुत मार्ग निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन छिट्टै सडक निर्माण कार्य सुरु हुने भएको छ। बाराको निजगढबाट काठमाडौँ जोड्ने यस द्रुत मार्गको कामलाई गति दिन शिविर व्यवस्थापन अन्तिम चरणमा पुगेको र केही समयभित्र निर्माण कार्यले गति लिने नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका उपरथी योगेन्द्र बहादुर खाँडका अनुसार शिविर व्यवस्थापनका साथै इन्जिनियरिङ डिजाइनका काम भइरहेको र केही समयभित्रै निर्माण कार्यले गति लिनेछ।
यो सडकको चाहिँ निरीक्षण इम्प्लिमेन्टेसनको लागि चाहिँ हामीले निरीक्षण गर्न आएको हो। पहिलो चरणमा चाहिँ क्याम्प व्यवस्थापनहरू करिब करिब अन्तिम चरणमा पुगेको छ। यसको साथसाथै इन्जिनियरिङ डिजाइनहरू पनि भइराखेको छ। त्यसको साथसाथै चाहिँ अब हामी छिटै नै यो चाहिँ कन्स्ट्रक्सनहरू चाहिँ स्टार्ट गर्छौँ।
सेनाका अनुसार खोलिएका सडकका ट्र्याकहरूलाई सफा गर्ने, सम्याउने र मोडहरू मिलाउने काम करिब अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय गौरवका योजना अन्तर्गत पर्ने यो योजनालाई गुणस्तरीय तरिकाले 4 वर्षभित्र सम्पन्न हुने गरी कार्ययोजना बनाएर काम अघि बढाएको नेपाली सेनाले जनाएको छ।
योभन्दा पूर्व पहिलाको नेपाली सेनाले ओपनिङ गरेको ट्र्याकहरू पहिरो सफा गर्ने काम, वाइडनिङ गर्ने कामहरू भयो, मोडहरू मिलाउने कामहरू चाहिँ करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यसपछि गएर हाम्रो डिजाइन अनुसारको कार्यहरू छिटै नै हामी थप कार्यहरू सुरु गर्छौँ।
काठमाडौँमा 4.9, ललितपुरमा 7.9, मकवानपुरमा 56.7 र बारामा 7.6 किलोमिटर गरी कुल 56.2 किलोमिटरको यो सडक निर्माण कार्य 10 स्थानबाट आरम्भ गरेर समयमा सम्पन्न गर्ने सेनाले तयारी सुरु गरेको छ।